त्यसपछि मैले पढ्ने यो कविता, यो अलिकति पुरानो कविता र एक अर्थमा यो कविताले छवि अनित्यलाई राजधानीसँग र केही स्थापित नामहरूसँग परिचित गराउने काम पनि गरेको छ। कविताको शीर्षक हक दाबी, जुन मेरो कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ, हल्ला सङ्ग्रहमा। हक दाबी। सरकार, सदियौँदेखि तपाईँले देखाइआएको त्यो भोटोको हकदार मै हुँ, त्यो ज्यापु। सरकार, सदियौँदेखि तपाईँले देखाइआएको त्यो भोटोको हकदार मै हुँ, त्यो ज्यापु, जसले हरायो आफ्नै खेतको आलीमा बहुमूल्य रत्न जडित उपहार त्यो भोटो। के फर्काउनुहुन्छ आउने सालको जात्रामा? मसँग छैन कुनै प्रमाण, मसँग छैन कुनै प्रमाण यसपाला पनि कि मेरै हो त्यो भोटो। म ज्यापु, म ज्यापु, भन्नुहोस् मलाई बाउचा, बेकामान, पासा या साउजी, जो लाग्छ सजिलो तपाईँलाई, हुँ त म आखिर एक ज्यापु नै। तर छैन, तर छैन मसँग मेरो भोटोको कुनै लाल पूर्जा, न दिएर गयो नागराज कर्कोटकले यो भोटोको कुनै प्रमाणपत्र। छैन कुनै प्रमाण मसँग यसपाला पनि कि मेरै हो त्यो भोटो। न फेरि आउँछन् कर्कोटक स्वयं तौदहबाट मेरा साक्षी। बेमान भूतको आँखा लागेपछि भोटोमा, बेमान भूतको आँखा लागेपछि भोटोमा गुणकामदेव राजादेखि आजसम्म पनि धाउँदैछु सरकार, हरेक वर्ष पेशी म यो मच्छिन्द्रनाथको पछि पछि, र यस वर्ष पनि रहेन कुनै प्रमाण मसँग कि मेरै हो त्यो भोटो। तर सरकार, भोटो त मेरै हो, तर सरकार, भोटो त मेरै हो। दाबी गरिरहेछु गुणकामदेव राजाकै पालादेखि हरेक साल म कि भोटो मेरै हो। नरेन्द्रदेव सरकारलाई पनि बिन्ती गरेकै हुँ, सिद्धि नरसिंह श्रीनिवास सरकारहरू हुँदै 11 पुस्ता शाही सरकारहरूलाई भनेकै छु कि भोटो मेरै हो। जब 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 मीननाथ भगवानका पछि पछि लागेर गाबहालबाट निस्कन्छन् मच्छिन्द्रदेव, म्वारी नायकी बज्छन् पाटनका गल्ली गल्ली बिउझाउँदै, म फेरि झसङ्ग हुन्छु र हेर्छु वर्षौँ अघि आफूले त्यो भोटो छोडेको रित्तो आली, र दौडन्छु, र दौडन्छु रथको पछि पछि जावलाखेलसम्म, वर्षौँ अघि जहाँ चिनेको थिएँ नागराज कर्कोटकको उपहार त्यो भोटो बेमान भूतले लगाइराखेको। ख्याल गर्नुहुन्न सरकार, छैन कुनै प्रमाण मसँग यसपाला पनि कि मेरै हो त्यो भोटो। के थाहा छ, के थाहा छ मच्छिन्द्रनाथलाई, सन्तगुरु करुणामयलाई, के थाहा छ पद्मपाणि बुद्ध भगवानलाई, रथको बुर्जाबाट हरेक वर्ष देखाइने त्यो भोटोमा खालि मेरै हक छ। कालो मखमलको कपडाभित्र मणिमाणिक बहुमूल्य नवरत्न जडित त्यो भोटो अझै कति दिन बन्द गरिराख्ने सरकार लाहाछाप मारेर? के त्यो भोटोको अधिकार होइन उसको हकवालाको ज्यानमा सजिने? के मेरो अधिकारै छैन त्यो भोटो लगाएर हिँड्ने? एउटा बेमान भूतका लागि कतिन्जेल वञ्चित गरिराख्ने सरकार भोटोको अधिकार, भोटोको वास्तविक हकवालाको अधिकार कि सिलबन्दी गरिराख्ने भोटो सदा सदाका लागि? भोटो चोर्ने भूतहरू, भोटो चोर्ने भूतहरू यति बेला मेरो भोटो भन्दा पर दाउ लाउँदैछन् मेरो घरमाथि, मेरो जमिनमाथि। भोटो चोर्ने भूतहरू यति बेला मेरो भोटो भन्दा पर दाउ लाउँदैछन् मेरो घरमाथि, मेरो जमिनमाथि, मेरो जलमाथि, मेरो ढुङ्गा माटो, मेरो बाटो, मेरो विधानमाथि। कि सिलबन्दी गरिराख्ने सरकार यी सबैलाई र देखाइरहने मेरो हातले नभेट्ने अग्लो रथको बुर्जाबाटै जात्रा जात्रामा मात्रै। जग जाहेर छ, जग जाहेर छ, म हुँ एउटा ज्यापु, त्यो भोटोको असली हकदार। फेरि पनि छैन कुनै प्रमाण मसँग यसपाला पनि कि मेरै हो त्यो भोटो। के फर्काउनुहुन्छ आउने सालको जात्रामा मेरो भोटो?